ल, सबैलाई नमस्कार पत्रकार साथीहरू। आज 2082 साल फाल्गुन महिनाको 7 गते प्रजातन्त्र दिवस र पनि तपाईँहरूलाई बोलाउने मौका पायौँ भनौँ न। कसले गर्दा भन्दा हाम्रै गल्तीले गर्दा तपाईँहरू पत्रकार साथीहरूलाई सबैलाई बोलाउने मौका पायौँ। किनकि मतलब हामी यस्तो किसिमको कुरा चाहँदैनौँ। आज आएर एउटा साप्ताहिक पत्रिकामा गेसोका नक्कली अध्यक्ष कृष्ण कुमार राईज्यूले चाहिँ हर्क साम्पाङ, भोपो मेयर हाम्रो हर्क साम्पाङको बारेमा लाहुरे पार्टीले हामी समर्थन गर्दैनौँ भन्ने अभिव्यक्ति दिएको हुनाले आज हामी पुरा तिनौँ सेनाका भारतीय भूतपूर्व, ब्रिटिस भूतपूर्व अनि सिङ्गापुर पुलिस कटिबद्ध भएर अहिले घोर भर्सना गर्न गइरहेका छौँ। किनकि हामीले गरेको कुरामा हामीले कुनै चिज गरेकै नभएको हुनाले आक्षेप लगाउने उहाँहरूले गरेको हुनाले हामीले उहाँको घोर भर्सना गर्दैछौँ। किनकि हामीले कुनै जात जातिलाई या कुनै समुदायलाई हामीले कसैलाई पनि होच्याउने निच्याउने गरेका छैनौँ। केवल यस गोर्खा चौतारीमा हामीले बसेर तिनै सेना मिलेर चाहिँ यहाँ काम गऱ्यौँ, मौका दिनुभयो। मौका दिए पश्चात हामीले पनि यो गोर्खा चौतारी बनायौँ। तर उहाँले लेख्नु नपर्ने थियो यस्तो किसिमको अभिव्यक्ति। तर अहिले हामी कटिबद्ध भएर हामीले त्यो अभिव्यक्ति हामीले घोर भर्सना गर्नु परिरहेको छ। त्यसै कारणले गर्दा आज आएर हरेक क्षेत्रमा यहाँ तिनटै सेनाको साथीहरू आउनु भएको छ। यो हामी यो गोर्खा चौतारीमा संरक्षण समितिको हैसियतले बसिरहेका छौँ र अहिले पालै पालोसँगले उहाँहरूको आफ्नो आफ्नो अभिव्यक्ति दिनुहुनेछ। तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू लिएर जानुहोला र हामीले यो बैठकमा गेसोका अध्यक्ष भनाउँदा भनौँ न कृष्ण कुमार राईलाई हामीले व्यापक रूपले घोर भर्सना गरेका छौँ र हजुरहरूले पालै पालोसँग उहाँहरूसँग अन्तर्वार्ता लिइदिनको लागि म आयोग समितिका संरक्षण समितिका सचिव पर्नु गुरुङको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल, अब पहिले तपाईँहरूको कुरा आउनु पर्यो। अब अस्ति पत्रकार सम्मेलन गर्नुभएको थियो होइन, उहाँले चाहिँ अब भोपुवाको चाहिँ सबै भोट चाहिँ अब मनोज भट्टराईतिर जाला जस्तो कुरा गर्नुभएको थियो। तपाईँहरूको खास कुरो के हो त्यो भनिदिनु न कसैले।
म अहिले यसै श्रम पार्कका अध्यक्ष तथा यस गोर्खा चौतारीका कोषाध्यक्ष श्री पुरेन्द्र लिम्बूजीलाई उहाँको भनाइ राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। उठेर भनौँ है त। आज यस हुन्छ।
यो पनि देखियो सर। उता देखाइदिनु होला।
ठिकै छ।
फोटो देखियो।
यसो त।
यस्तो गरेर।
ठिकै छ। होइन, ठिकै छ, पर्दैन। यो प्रेस मिटमा उपस्थित तिनटै सर्भिसका सिनियर साहबहरू, सबै सदस्य सरहरू अनि पत्रकार मित्रहरू सबैमा मेरो हार्दिक नमस्कार। मेरो नाम पुर्णेन्द्र प्रसाद लिम्बू र म चाहिँ यो गोर्खा चौतारीको सहसंयोजक अनि कोष अध्यक्ष र अहिले चाहिँ मैले यो श्रम संस्कृति पार्कको संरक्षण समितिको अध्यक्षको जिम्मेवारी लिएको छु। र मैले यसमा मेरो विचार राख्नु पर्दाखेरि जुन यो विज्ञप्ति देख्दाखेरि मलाई बडो अचम्म लाग्यो, दुःख लाग्यो। गेसो आन्दोलन धेरै वर्ष अगाडिदेखि सुरु भएको हो, जसमा गेसोको अध्यक्षको रूपमा पदम गुरुङ हुनुहुन्थ्यो। उहाँले गेसोको सबै मुद्दाहरू जुन अवस्थामा पुर्याउनु भयो उहाँलाई हामी कहिले बिर्सिन सक्दैनौँ। तर बिचमा यसरी अब गेसो अध्यक्ष भएर उहाँ कहिले आउनुभयो हामी चिन्दैनौँ पनि उहाँलाई। तर उहाँको व्यक्तिगत विचार उहाँले राख्नु पाउनुहुन्छ, तर यसरी जुन उहाँले एउटा जुन ट्र्याक रोज्नु भएको छ त्यो उहाँको स्वतन्त्रतामाथि हामीले कुनै हस्तक्षेप गर्दैनौँ, त्यसमा कुनै विरोध गर्दैनौँ। तर उहाँले आफ्नो विचारलाई समूहमाथि प्रहार गर्नु यो राम्रो होइन। गर्दाखेरि हामी गोर्खा चौतारी समूहमा तिनटै सर्भिस मिलेर ब्रिटिस, इन्डिया, सिङ्गापुर हामी एउटा परिवार जस्तो भएर अगाडि बढ्दैछौँ र हाम्रो समूहको विचार हामी एकदम न्युट्रलमा बसेर, न हामीलाई पार्टीसँग मतलब छ, न जातिसँग मतलब छ, कुनै केहीसँग मतलब छैन। हामी सबै समूहलाई उत्तिकै सम्मान तरिकाले व्यवहार गर्दै, सपोर्ट गर्दै अघि बढ्नलाई हामी एउटा समूह गठन भएको छौँ। र हामीले तपाईँहरूले देखिराख्नु भएको छ, यो गोर्खा चौतारी त्यति सजिलो थिएन। यति ठुलो कार्यक्रम हामीले यति सजिलो तरिकाले, सहज तरिकाले सफल पारेको छौँ र अझै पनि हामी एउटा परिवार जस्तै भएर अगाडि बढिराखेको छौँ। र यस्तो राम्रो वातावरण बन्दा बन्दै उहाँले बिचमा आएर यसरी उहाँले हामीमाथि प्रहार गर्नु यो उहाँको नैतिकताले दिँदैन, उहाँको नैतिक अधिकार होइन। यो चाहिँ हामी घोर भर्त्सना गर्दछौँ, यसमा घोर आपत्ति छ हाम्रो। उहाँले यो चाहिँ फिर्ता लिनुपर्छ। यदि होइन भनेदेखि हामी उहाँलाई भेटेर पनि उहाँ प्रश्नहरू सोध्न पछि पर्दैनौँ। गर्दाखेरि यसप्रति चाहिँ हामी एकदमै आपत्तिजनक छ। यो उहाँले कोसँग सल्लाह लिएर सबै भूपहरूलाई समेटेर लेख्नुभयो, यो अति नै हामी सबै समूहबाट चाहिँ दुःख व्यक्त गर्दछु। मेरो तर्फबाट चाहिँ यो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म सिङ्गापुर पुलिसबाट भैरव कुमारज्यूलाई केही शब्द राखेको अनुरोध गर्छु।
भैरव यो अलिकति यता सार्नु।
भैरव।
सबैलाई नमस्कार। म भैरव कुमार राई, सिङ्गापुर पुलिसबाट रिटायर भएर आएको अहिले 20 वर्ष लाग्यो। सर्वप्रथम पत्रकार मित्र भाइ बहिनी भान्जा भान्जीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो आजको जुन अब यो कुरा छ, साहबहरूले भनिसक्नु भएको छ। बाँकी कुरा चाहिँ एउटा कुरा मलाई अलिकति चित्त नबुझेको कुरा, अनि भनौँ न उहाँप्रति चाहिँ हाम्रो पनि अब सिङ्गापुर लाहुरेहरूबाट पनि अलिकति दुखेसो छ, दुख मनाउँछ भनौँ न। यो जुन यो हेडिङ हेर्दाखेरि नै मलाई चाहिँ कता कता भित्रैकै अब दिमाग तातेर आएको थियो हिजो नै। यो गेसो भन्ने चाहिँ स्पेसली फेरि हामी सिङ्गापुर पुलिसकोलाई चाहिँ त्यति थाहा छैन, किनभने हामी त्यहाँ आबद्ध पनि छैन, हामीले बुझेको चाहिँ। तर यो मुद्दा चलेको चाहिँ लगभग 96 सालबाट होला जस्तो लाग्छ मलाई, होइन? त्यहाँ 94 कि 96 हो?
सुरु चाहिँ 94।
हो, 96बाट चाहिँ सुरु भएको नि त, त्यो चाहिँ थाहा छ। अनि उहाँले जस अब ब्रिटिस आर्मीहरूको लागि चाहिँ धेरै नै लड्नु भएको छ, यो कुरा पनि मलाई थाहा छ। तर उहाँहरूलाई फेरि म प्रत्यक्ष चाहिँ चिन्दिनँ। पहिला चाहिँ अर्कै अध्यक्ष भयो जस्तो लाग्छ, पछि उहाँ आउनुभएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। उहाँले के भन्नु खोज्नु भएको त्यो मलाई पनि त्यति उ चाहिँ बुझिएन क्या मैले पनि। अब उहाँले सबै तिनटै समुदायलाई अब यसरी भन्नुभएको छ, किनभने अब हामी त त्यहाँनिर हामी सिङ्गापुर पुलिस मात्रै नभएर इन्डियन आर्मी पनि त्यहाँ त आबद्ध त छैन। तर उहाँले कसरी भन्नुभयो त्यसरी आफ्नै, हामीले चाहिँ के बुझ्यो भने हामी चाहिँ उहाँको रैती जस्तो उहाँले त्यो हिसाब किताबले भन्नुभएको छ। यसको लागि चाहिँ हामी पनि त्यसमा आपत्तिजनक कुरा छ हाम्रो पनि भन्दै मेरो दुई शब्द यहीँ मैले।
धन्यवाद भैरव साहब। म भारतीय भूतपूर्व सैनिकको तर्फबाट सुबेदार सुखदेव साहबज्यूलाई आफ्नो भनाइ राखिदिनु अनुरोध।
धन्यवाद।
अलिकति अनुरोध गऱ्यौँ हामीले, यो विषयवस्तु के हो होइन, त्यो प्रश्न अलिकति आएन क्या। तपाईँहरूको असन्तुष्टि आयो तर त्यो समाचारको विषय आएन, त्यो के हो भनेको त्यो प्रश्न आएन, त्यो पनि अलिकति खुलाइदिनु, खुलाएर बोलिदिनु
सभा सञ्चालक सचिव अनिल नाफेदार कर्ण गुरुङ, यस घोर भर्त्सना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र तिनै सेनाका भूपमित्र दाजुभाइ अनि दिदीबहिनीहरू, म भारतीय भूतपूर्व सैनिक सङ्घ वडा एकाइ कमिटी अध्यक्ष रिटायर सुबेदार सुखदेव। यसमा यो आजको पत्र देखेर हामीलाई घोर आपत्ति छ। उहाँ को हुनुहुन्छ कृष्ण कुमारज्यू, हामी चिन्दैनौँ। हामी प्रदेश नम्बर 1 का सुनसरी जिल्ला मात्रै नभएर पहाडदेखि लगेर अहिले मधेस तराईसम्मका भूपूहरू, तिनै सेनाका भूपूहरू, ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका सबै साथीभाइहरू चिनाजाना छ र हर कुनै पनि कार्यमा हामी जमघट हुन्छ, भेटघाट हुन्छ, मुलाकात हुन्छ, तर उहाँ सरलाई हामी चिन्नुहुन। कुन कुनामा बसेर उहाँले भूपूको बारेमा खैरो खन्नु भएको छ उहाँ हामी चिन्नुहुन, कुन उहाँको एड्रेस कहाँ हो त्यो पनि हामीलाई थाहा छैन। तर यो गर्नु गलत हो। हामी मान्छे चिन्छौँ, उहाँले समर्थन के सत्रको अध्यक्ष के मनोज भण्डारीको उसमा मनोज भट्टराईको बारेमा काफी समर्थन गरेर कुरा लेख्नु भएको रहेछ। हर्क साम्पाङ केही होइन, मनोज भट्टराई मनोज भट्टराई हो, हर्क साम्पाङ उसको अगाडि केही पनि होइन भन्ने कुरा पनि लेख्नु भएको रहेछ। अनि सम्पूर्ण भूपूहरू मनोज भट्टराई प्रतिपक्ष हुनुहुन्छ, हर्क साम्पाङपट्टि होइन भनेर अभिव्यक्ति दिनुभएको रहेछ। बेसक उहाँ एक्लैको लागि समर्थन होला, हामी सारा भूपूको लागि, तिनै सेनाका भूपूहरूको लागि यो कुरा अमान्य छ, आपच्य छ। हामी त्यसमा घोर विरोध गर्न चाहन्छौँ अनि घोर भर्त्सना गर्न चाहन्छौँ। मनोज भट्टराई कस्तो व्यक्ति हो? धरानमा बसेको हामी 30औं वर्ष भइसक्यो, हामी चिन्छौँ मनोज भट्टराईलाई अच्छा तरिकाले। हर्क साम्पाङ कस्तो व्यक्ति हो हामी चिन्छौँ कस्तो व्यक्ति हो भनेर। हर्क साम्पाङले खरानी जस्तो यो संस्कृत श्रम संस्कृति पार्क, एसडिएस गार्डन, बलुवै बलुवा भएको ठाउँमा, खरानी जस्तो माटो भएको ठाउँमा यस्तो हरियाली गर्नुभएको छ, यति प्रगति उन्नति गर्नुभएको छ। गोर्खा चौतारी बनायो, एसडिएस गार्डन बनायो, दिनमा 50,000देखि लगेर माथि लाखौँसम्म समयको अवसरले गर्दाखेरि आय नगरपालिकालाई आय स्रोत तुल्याइदिनु भएको छ। धरानको व्यक्तिहरू बढ्दो जनसङ्ख्या छ, पानी पहिल्यै नै आजभन्दा 20 वर्ष अगाडि नै पानीको दुःख थियो, आज आएर जनघनत्व कति बढिसक्यो, पानीको कति दुःख छ। यस्तो ठाउँमा उहाँले पर्याप्त पानी पिलाइरहनु भएको छ, जबकि हामी यस धराने जनताहरू पानी नपाएर बालुवामा उफ्रेको माछा जस्तो भइरहेको थियौँ। उहाँले आजसम्म हामीले पानी पिलाइरहनु भएको छ। अनि उहाँलाई दोष देखाउने, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ, के खानुहुन्छ उहाँले हामीले बुझ्यौँ। उहाँले यहाँको संरचना हेरिहाल्नु। आज देश हाम्रो 77 जिल्लाको मान्छे मात्रै नभएर, 14 अञ्चलको मान्छे मात्रै नभएर देश विदेशका मान्छेहरू यो सुनसरी जिल्ला घुमेर धरान एसडिएस गार्डन, श्रम संस्कृति पार्क, गोर्खा चौतारी कस्तो छ अरे भन्दै आएर घुमेर जानुहुन्छ। अनि उहाँलाई दोष देखाउने, उहाँ चाहिँ गुणकारी व्यक्ति हो, हामीबाट यो मान्ने छैन उहाँलाई। अनि उहाँको भिजन, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको भिजनले गर्दाखेरि धरान आज यो स्ट्यान्डर्डमा पुर्याएको छ। हर्क साम्पाङको भिजनले गर्दाखेरि व्यक्तिले घर घरमा पानी पिउनु पाएको छ। हर्क साम्पाङको भिजनले गर्दाखेरि यस्तो रमणीय स्थान बन्नु पाएको छ। धरान सुनसरी पर्यटकीय स्थल भएको छ अहिले। यस्तो व्यक्ति अनि हामीले सोचेको छौँ, देखेका छौँ, हामीले बुझिसकेका छौँ, यो उमेरमा आएको केस फुलेको व्यक्तिहरू हौँ हामी। हर्क साम्पाङ हामीले देखे अनुसार सच्चादारी हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, वफादारी पनि हुनुहुन्छ र कर्मकारी पनि हुनुहुन्छ। उहाँ व्यक्ति नसिकाए हुन्छ उहाँहरूले बाहिर बसेर। यो भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद साहबलाई। अब यहाँ सुवर्ण लिम्बूज्यूलाई आफ्नो भनाइ राखिदिनु।
यो विरोध सभा अथवा भर्सना कार्यक्रममा उपस्थित तिनै सर्भिसका सिनियर साहबहरू लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा देशकै मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनी, बडो दुःख लाग्छ। म त कृष्णजी भन्दिनँ, कृष्ण दाई भन्छु।
म राम्रो चिन्छु उहाँलाई, किनभने उहाँसँग म 6 वर्षसम्म यो गेसो आन्दोलनमा होमिएका थियौँ। म यो सुनसरी जिल्लाको सहसचिव गरेर 6 वर्षसम्म बिताएको थिएँ र उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको म साह्रै भन्न चाहन्न। जे होस्, उहाँको अध्यक्ष कार्यकालमा हाम्रो सङ्गठन त्यति विकास भएन भनेपछि तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस्। र त्यस पछाडि म निष्क्रिय भएर गेसोदेखि बाहिर निस्किएका थिएँ र कृष्ण दाईले चलाउँदै हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ सुनेको छु। 81 आज आएर हाम्रो सङ्गठनमाथि उहाँले आघात पुर्याउनु भएको छ। यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो। कसैको गोजीमा कोही पस्दैन। आफ्नो मान्छेको आफ्नो नैसर्गिक अधिकार आफैले राखेको हुन्छ। र उहाँले यो गेसो भन्नु नै गोर्खा भन्नु खोजेको। उहाँले गेसो भनेको खास गोर्खा भूतपूर्व सैनिक सङ्घ हो है। अघि सोध्दै हुनुहुन्थ्यो गोर्खा भूतपूर्व सैनिक सङ्घ, त्यतिखेर हामी त्यो थियो भने अहिले हामी तिनटै सर्भिसका एउटा सम्मानित, एउटा दह्रो शक्तिशाली हाम्रो सङ्गठन नै त्यहाँ होमेको छ, अर्को साम्पाङपट्टि छैन भन्दाखेरि मलाई उहाँलाई घोर भर्सना छ। दाइ, तपाईँलाई औँला ठडाएर भन्छु, तपाईँले यो शब्द तपाईँले फर्काउनुहोस्। जस्तो तपाईँको मुखदेखि निस्केको छ त्यो तपाईँ नै सीमित राख्नुहोस्। हामी गोर्खाहरू कहिले पनि कतै तपाईँको विचार जस्तो हामी गएका छौँ न, तपाईँले फर्काउनुहोस् त्यो शब्द भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सेवा।
अब हाम्रो ब्रिटिस आर्मीबाट यहाँ दाइलाई निम्तो दिन चाहन्छु, भन्ने अनुरोध गर्छु।
दत्तकुमार।
दत्तकुमार।
यस आज घोर भर्सना तथा पत्रकार सम्मेलन जुन कुरो हामीलाई कुराहरू सुन्दा भित्र आत्माको त्यो मुटु हुन्छ नि त, ढुकढुक गर्ने थियो, त्यसलाई जलाउने कृष्ण कुमारज्यूको शब्दले गर्दाखेरि आज उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र पत्रकार दाजुभाइ भाना भान्जाहरूलाई सेवारो। हाम्रो कृष्ण कुमारज्यूलाई म के भन्छु भने त्यति बेला के भयो भन्दा हाम्रो भुपूहरू चाहिँ दोस्रो जागिर खान नगइन्जेलसम्म ऊ यहाँ एकछिन बसेको हुनाले उसलाई अध्यक्ष दिएको रहेछ। त्योभन्दा पहिले त 1994मा पहिलोचोटि हाम्रो स्वर्गीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालामा हामीले 94को असोज महिनामा फर्स्ट हामी चाहिँ त्यहाँ गएका थियौँ डेलिगेसन। यही गेसो भन्नाले चाहिँ भूतपूर्व सैनिक सङ्गठनको 4 सूत्रीय माग भनेर हामी गएका थियौँ। अनि त्यहाँबाट हामीले उहाँबाट चाहिँ हुन्छ यो तपाईँहरूले गरेको कुरा जायज भनेर त्यो पत्र भएपछि त्यहाँदेखि पछाडि धेरै मान्छेहरू जोडिए। म पनि उता के अरे हङकङतिर सिक्युरिटी गार्डमा गएँ। तर आज कृष्ण कुमार दाई, पहिले त तपाईँलाई म नमस्कार नै भन्छु, किनभने तपाईँभन्दा जेठो पनि हो, अलिक भर्तीमा पनि हो। र तपाईँले विगतका कथाहरू भुल्नु भएको रहेछ, त्यही भएर यो पेन्सन पनि नबढेको रहेछ। आज किन युकेमा पेन्सन बढ्दैन रहेछ, किन हाम्रो चाहिँ आन्दोलनहरू चाहिँ त्यो धेरै भागबन्डा बन्यो, गोराले त एकजुट भएर आउनु भन्दो र भनेको रहेछ, तर तपाईँ रहेछ होइन यसरी भागबन्डा चाहिँ बङ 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 बनाएर चाहिँ दुनियाँ पेस राम्रो गर्न नसक्ने। मैले त त्यो पो आज देखेँ। पहिले त कृष्ण कुमार दाई त राम्रो छ राम्रो छ भन्दै थिएँ मैले, तर पछि त तपाईँ त एकदमै ऊ कालो एउटा पत्थर बनेर आउनु भएको छ। धन्यवाद तपाईँलाई, कालो पत्थर बनेको धेरै धन्यवाद। आफ्नै आफ्नो वेट आफै तपाईँ घटाउँदै हुनुहुन्छ। अब म कुरा सुरु गर्छु। के त भन्दाखेरि हामी पहिले लाउरी हुँदा पनि कुनै पार्टीमा छ भन्ने थाहा भने भर्ती गर्दैनथ्यौँ। हामी चाहिँ एकदमै स्वतन्त्र व्यक्तिलाई मात्रै लाउरे बनाउँथ्यौँ। तर तपाईँ त पहिले नै पार्टीमा होमिएर पो भर्ती हुनुभयो हो कि जस्तो लाग्यो। त्यति बेला त बहुदल र निर्दलको थियो, अब त्यो बहुदल निर्दलमा पार्टी पनि बनेको थिएन। तर जे होस्, तपाईँले यसरी नाना भाती बोल्नु हुँदैन। तपाईँको बोल्ने विचार छैन, आफ्नो व्यक्तिगत बोल्नुहोस्, व्यक्तिगत बोल्नुहोस्। यो संस्थालाई तपाईँले त्यसरी औँला ठडाएर हामीलाई होमिएर नगर्नुहोस्, किनभने यो राम्रो होइन। तपाईँको छोरा पनि तपाईँसँग मिल्दैन क्या, आफ्नो आफ्नो विचारधारामा उभिएका हुन्छन्। हामी भुपू परिवार पनि त्यसरी मिल्दैन, कोही एमाले छ, कोही काङ्ग्रेसमा छ, कोही केमा छ। तर हाम्रो भुपूको चाहिँ के छ राम्रो भन्दाखेरि चाहिँ एउटा मिठो सङ्गठन बनाएर केही विकासको लहर अगाडि बढाउँ भन्ने हाम्रो पहिले चेतना भएको थियो। त्यो चेतना अनुसार म हर्क साम्पाङ पहिले मेयर हुनुभन्दा अगाडिदेखि हिँडेँ र हामीले त्यो मेयर, भुपू मेयर, पूर्व मेयर भनिदिउँ न, पूर्व मेयर हुनुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडि हामी त्यसो गरेर धरानमा मेयर बनायौँ। मेयर बनाएपछि हामीले एकदमै सक्रियका साथ यो धरानलाई बनाएर आज करोडौँ पैसाको एउटा आय स्रोत पनि बनायौँ। तर तपाईँले भन्नुभयो हाम्रो के अरे माओवादीका अहिले उठ्नु भएको छ, तारा लिएर चिन्ह लिएर उठ्नु भएको छ, उहाँलाई तपाईँले समर्थन गर्नु भएको रहेछ, धन्यवाद। त्यो पनि राम्रै कुरो, समर्थन तपाईँले गर्नु पाउनुहुन्छ। तर सबै भुपूले गर्यो नभन्नु होला, त्यसरी भन्नु मिल्दैन। हामी भनेको एकदम शुद्ध गोर्खाली हो, शुद्ध तरिकाले हिँड्छौँ र हामी एकदमै के हो भन्दाखेरि हाम्रो इमान्दार छ। आज यो इमान्दारकै खोजीमा बस्दा बस्दै हर्क साम्पाङलाई भेटेर मेचीदेखि महाकालीसम्मको प्राय सबै जनताहरूले उहाँलाई मन पराएको भएर आज देश एउटा एकदमै दुर्गतिले तपाईँको विकासको क्रम, राजनीतिको क्रम अगाडि बढिरहेछ। तपाईँज्यूले त्यो खालको शब्द नराखिकन यो चाहिँ तपाईँले फिर्ता गर्नुपर्छ र तपाईँको सिङ्गल व्यक्तिले भन्नुहुन्छ भने हामी कोही फिकर गर्दैनौँ, तर यो भुपूलाई समेटेर गर्नु भनेको यो ठुलो पाप हो। किनभने यहाँ सबै दाजुभाइहरू दिदीबहिनीहरू त्यस्तो खालको छैन, आफ्नो आफ्नो विचारधारामा छ। त्यसले गर्दाखेरि त्यो अर्काको विचारधारालाई चाहिँ मेरोमा छ, मैले चलाउँछु भन्ने शब्द नगर्नुहोस्। त्यो तपाईँले तुरुन्त फिर्ता गरेर हामीसँग समन्वय गर्न आउनुहोस्। धन्यवाद। यति भन्नु। के अरे हाम्रो कृष्ण कुमार राईज्यूले के भन्नुभएको छ भने लाहुरे समुदायलाई समर्थन हर्कलाई छैन। यो चाहिँ गेसो अध्यक्ष कृष्ण कुमार राईज्यूले लेख्नु भएको रहेछ। हामी के अरे हर्कको समर्थन छौँ, किनभने उसको विचारधारा, उसको हर्क साम्पाङको काम अनि भ्रष्टाचार निर्मूल पार्ने उद्देश्यले उहाँ उठेको हुनाले हामी भुपू जति पनि धरान मात्रै होइन अधिराज्य होला मलाई जहाँसम्म लाग्छ। हामी चाहिँ समुदाय चाहिँ के हो एकदम हर्कको समर्थक छौँ, तर उहाँले चाहिँ जबरजस्ती हर्कलाई समर्थन छैन भन्ने उहाँले लेख्नु भएको रहेछ।
भनेपछि उहाँ चाहिँ एकलौटी ढङ्गले त्यसरी समग्रमा तपाईँहरू एउटा सङ्गठनलाई नै मुछेर हामी
हामी सङ्गठनलाई मुछेर
हर्कको विपक्षमा छौँ भनेको हो।
हजुर, सङ्गठनमा छौँ भने उहाँले चाहिँ त्यस्तो लेख्नु भएको छ। अनि त्यहाँदेखि राईले सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा निर्वाचन लाहुरे समुदायको समर्थन नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराईलाई भएको जनाएको छ भनेर लेखेको छ। यो चाहिँ के लेखेको छ भने उहाँ चाहिँ प्रतिनिधि सभामा निर्वाचन लाहुरे समुदायको समर्थन चाहिँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई। तर नेपाली कम्युनिस्ट पार्टीको त हँस्यारो हतौडा थियो, कहाँबाट एकैचोटि यो फेरि तारा आयो त? यो पनि अचम्म छ त। यो त यस्तै हो, यो सबै हो। अनि त्यसपछि हर्क साम्पाङ भ्रममा छन् भनेर लेख्नु भएको छ। हर्क साम्पाङ किन भ्रममा छन्? हो यही भन्ने भएको हुनाले चाहिँ यहाँ चाहिँ के छ, धरानमा समाचार आयोजित पत्रकार सम्मेलन अध्यक्ष राईले कृष्ण कुमार राईले धरानका पूर्व नगर प्रमुख हर्क साम्पाङलाई लाहुरे समुदायको समर्थन रहेको ठुलो भ्रम मात्रै रहेको बताउनु भएको छ भनेको छ। भ्रम रहेको।
यो मामा अब स्पष्ट हुँदा हुन्छ,
मामा, अब आइसक्यो कि सुन्नु न, अब यो हामीले यसरी बुझ्दा हुन्छ तपाईँहरूको समर्थन चाहिँ हर्क साम्पाङलाई हो भनेर।
हो, स्पष्ट।
भनेपछि अब प्रश्न के रहनु बाँकी अब?
एउटा प्रश्न, तपाईँहरू लगभग तपाईँहरू साराको सारा हर्क साम्पाङको समर्थनमा लगभग देखिन्छ।
एकछिन एकछिन, हजुर,
त्यो कृष्ण राई जो आफूलाई अध्यक्ष भनिराख्नु भएको छ, उहाँ त अवैध हुनुहुँदो रहेछ, अध्यक्ष पनि हुनुहुँदो रहेछ।
अध्यक्ष हो कि होइन कि?
त्यो पनि थाहा छैन त्यति राम्रो।
तपाईँहरूको भनाइअनुसार त उहाँ अध्यक्ष नै होइन, हामी चिन्दैनौँ भनेपछि त उहाँ अध्यक्ष नै होइन। पहिला थियो होला, अहिले त अहिले छ भन्ने कुरा बुझिएन। त्यो उहाँ चाहिँ किन त्यसरी मनोज भट्टराईको पछाडि लाग्नु हो त? के छ तपाईँहरूको आकलन के छ? वा तपाईँहरूबाट चाहिँ अब रुस्लिएको हो कि हर्क साम्पाङबाट असन्तुष्टि भएको हो कि के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकछिन है, मेरो बले मलाई चाहिँ के
मामा अगाडि नै हाल्यो।
यसमा चाहिँ के छ भने यहाँहरू सबैलाई नमस्कार हजुर। यहाँ हाम्रो अग्रज व्यक्तित्वहरू अघि बोलिसक्नुभयो, म त्यो कुरालाई म अगाडि ल्याउन चाहन्न। विशेष गरेको आजको मेन सब्जेक्ट केमा केन्द्रित भयो भने एउटा व्यक्तिले उहाँ कुनै पनि अर्गनाइजेसनको एउटा लिडर हुनुहुन्छ होला, होइन, हुनुहुन्थ्यो होला, हुनुहुन्छ होला, तर उहाँले के सम्पूर्ण गोर्खा भन्ने जुन वर्ड छ त्यसमा को कोलाई समेटेको छ, त्यो त हामी तिनै सर्भिसको मान्छेहरू छौँ यहाँ, त्यो तिनै सर्भिसलाई उहाँले समेट्न सक्नुहुन्न। त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा होला, कसलाई सपोर्ट गर्नुहुन्छ के गर्नुहुन्छ त्यो व्यक्तिगत कुरा हो। तर यसमा चाहिँ सबैको जिम्मेवारी लिने त सबैको मतको जिम्मेवारी लिन सक्नुहुन्छ, त्यो हो प्रश्न। त्यो त यो त आफ्नो गोपनीयता हाम्रोसँगै छ। उहाँले त भन्नुभएको छ कि हाम्रो गोर्खाली समुदायको सबैको के अरे सपोर्ट चाहिँ हाम्रो what ever क्यान्डिडेटलाई छ भन्नुभएको छ। यो हाम्रो आजको मेन के अरे पोइन्ट, हामीले विरोध गरेको पोइन्ट चाहिँ कसरी भन्नु सक्नुहुन्छ उहाँले, कसरी जिम्मा लिन सक्नुहुन्छ उहाँले? अब अर्को कुरा आयो हाम्रो हर्क सरलाई हामीले के अरे सपोर्ट गर्छौँ गर्दैनौँ भन्ने कुरा। यो त तपाईँहरूले जगजाहेर छ, देख्नु भएको छ फ्रम the beginning उहाँको प्रत्येक के अरे काममा प्रोजेक्टमा हामीले सपोर्ट गरेको छौँ कि छैन हजुर? देश विदेशबाट हजारौँ मान्छेले सपोर्ट गर्नुभएको छ, हजारौँ मान्छेले उहाँहरूले डोनेट गर्नुभएको छ। त्यो के को लागि? त्यो सपोर्ट हो कि होइन? त्यो भनिरहनु पर्ने कुरै छैन जस्तो लाग्छ मलाई। त्यसले गर्दा मैले त्यति भन्न चाहेँ, त्यति भए चाहिँ प्रश्न हुन्छ होला। Thank you हजुर।
मामा उहाँ चाहिँ गेसोको अध्यक्ष हो कि होइन अहिले वर्तमान अवस्थामा चाहिँ?
हजुर
वास्तवमा दाइसँग म काम गरेको अघि मैले भने 6 वर्ष अगाडि, मतलब 6 वर्ष काम गरेको।
कति वर्ष अगाडि?
2004 सालमा हामी छुट्यौँ, म गएँ विदेशमा, त्यतिखेर राजीनामा दिएर म गएको। त्योभन्दा अगाडि 6 वर्षसम्म मैले सुनसरी जिल्लाको सहसचिव भएर काम गरेको थिएँ। त्यतिखेर उहाँ अर्गनाइजेसनमा हुनुहुन्थ्यो, तर उहाँसँग यति साह्रो अलिकति घुलमेल हुनु नसक्ने क्या, उहाँको नै अब अलिकति त्यो होला बानी होइन, जो अहिले हाम्रो घुलमेल छ त्यसरी नहुने हाम्रो उहाँ त्यस्तो हो। एउटा कुरो त्यसरी म तपाईँहरूलाई परिचय दिन्छु उहाँको, मसँगै काम गरेको एकताका। अनि उहाँ कसरी माओवादीमा गयो भन्ने कुरो त हामीले भनिराख्ने कुरो होइन, के कारणले कसो कारण, प्रजातन्त्र हो, जो पनि जान सक्छ, म पनि जान्छु होइन। उहाँ कसरी गयो होइन। अब गर्दाखेरि विवादस्थ चाहिँ एउटा कुरो के छ भन्दाखेरि यति साह्रो हाम्रो शक्तिशाली एउटा सङ्गठन खडा भइरहेछ, हामी सबैलाई उसको गोजीभित्र लगेर जहाँ उहाँले के अरे जानुभएको छ त्यो ठाउँमा हामी सबै छौँ, यता छैन भन्दाखेरि हामीले भर्त्सना गरेको हो। भर्त्सना चाहिँ त्यति हो, उहाँको परिचय चाहिँ त्यति हो।
अब यो किन होला भन्ने एउटा होला। अहिले मैले यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो पार्टीमा what ever party उहाँले जोइन गर्नुभएको छ, पार्टीमा चाहिँ समानुपातिकको उम्मेदवार हुनुहुँदो रहेछ। त्यो त उहाँको पर्सनल गेन होला, पर्सनल कुरा होला, त्यसमा हामीलाई मुछ्नु भएन। उहाँको पर्सनल त्यो गेनको लागि चाहिँ हामी सबै मुछिनु भएन। हाम्रो आफ्नो आफ्नै स्वतन्त्रता छ, आफ्नो आफ्नै हाम्रो विचार छ, आफ्नै ओपिनियन छ होइन, अधिकार आफ्नो आफ्नो मौलिक अधिकार छ।
अधिकार, अधिकार, मौलिक अधिकार।
त्यो भन्नु खोजे अब हाम्रो मेन कुरा चाहिँ।
यो देशको अस्तित्व चाहिँ छ कि छैन? एक समय पदम बहादुर गुरुङले देशको आन्दोलन सकियो, समाप्त भयो, सङ्गठन कोल्याप्स हो भन्ने कुरा पनि
यसको विषयमा चाहिँ मलाई त्यति नलेज छैन, तर पनि मेरो जहाँसम्मको अहिलेसम्मको नलेजमा चाहिँ उहाँहरूको सानो नम्बरमा हुनुहुन्छ है युकेमा, अवशेष यो हुनुहुन्छ, तर उहाँ पनि ए बी भनेर पहिले छुट्टिनु भयो जस्तो पनि लागेको थियो मलाई होइन।
अवशेष भनौँ न, अवशेष
यही कुरो
तर
भनेपछि पार्टी फुटे जस्तै त्यो पनि
उहाँ सानो सानो अंशमा हुनुहुन्छ स्टिल।
विवादित छ होइन,
हजुर।
ध्वंसै भइसकेको छ।
एउटा विज्ञ पनि गठन भएको थियो।
छ छ
अनि उहाँले गर्नुभएको काम पहिला के अरे जुन टाइममा उहाँले गर्नुभयो त्यसको लागि हामी सम्मान छ उहाँहरूलाई, हामी सल्युट गर्छौँ। उहाँले के गोर्खालीको लागि के गर्नुभयो, त्यो राम्रो काम गर्नुभएको छ, त्यसको लागि सम्मान छ हामी, उहाँहरू पनि टिम हुनुहुन्थ्यो। तर अहिले आएर त्यसरी अब सबैलाई उहाँको विचारधारामा के अरे मुछ्नु चाहिँ भएन भन्ने कुरा।
त्यो गेसोको यहाँ जस्तो नेपालमा सुनसरीमा अथवा प्रादेशिक स्तरको सङ्गठन चाहिँ छ कि छैन, संस्थागत यहाँ छ कि छैन?
छैन,
अहिले अननोन छ, अवशेष मात्रै होला सायद होइन।
अहिले त अननोन छ।
तर विशेष गरेर गेसोमा सबभन्दा पहिला गोर्खालीहरूले अहिले लाखौँ हामी पेन्सन पाइराखेका छौँ, त्यो उपलब्धि भनेको पदम गुरुङको हो। तर पदम गुरुङ लास्टमा धेरै म हुनु त म पनि अर्गनाइजेसनदेखि निस्किसकेका थिएँ, यसै मिडियादेखि सुन्दाखेरि पदम गुरुङ धेरै दुखमनो गर्दै हिँडेको देखेका थियौँ। तर पदम गुरुङको then हो यो। अबसम्म यो हाम्रो जति पनि हाम्रो इतिहास कोट्याउने, के गर्ने, पेन्सन बढाउने भन्ने कुरो पदम गुरुङकै हो। गरेकोलाई गरेको भन्नुपर्छ। फर इक्जाम्पल हाम्रो निर्वाचनमा मेयरले पानी खुवायो होइन, काकाकुल अवस्थादेखि त्यो 1 2 को कहा ल्याएर खुवायो, यहाँको खोल्सा खोल्सी जम्मै के अरे जम्मा गरेर खुवाइराख्नु भएको छ। तर बिचबिचमा अब राजनीति त लाउरे हो, जानिँदैन, बिचबिचमा पानी नै खुवाएको छैन, कामै गरेको छैन भन्ने कुराहरू निस्किँदैछ कि हो। त्यही जस्तो अब पदम गुरुङले पनि काम गरेन भनेर चाहिँ निस्किँदैन होला, तर बुझ्नेले बुझेको छ। मैले झन्डै 1 लाख थाप्छु होइन, गर्दाखेरि म पहिला 1900 थाप्थेँ भने पदम गुरुङले त्यस्तो गरेको हो, गरेकोले गरेकै भन्नुपर्छ। तर उहाँहरूको यो अर्गनाइजेसनमा उहाँहरू आएपछि अलिकति धेरै दुःखमनो गर्नुभएको छ, दुःखमनो गर्दै हिँड्नु भएको छ, यति हो।
अहिले जसरी कृष्ण कुमार राई, कृष्ण कुमार हुन्छ,
हजुर, कृष्ण कुमार
उहाँलाई जसरी अहिले हाम्रो क्याप्टेन साहबले चाहिँ पूर्ण साहबले उता माओवादीको चाहिँ उम्मेदवार भएर समाजवादी सबै गेसो चाहिँ के अरे भूतहरू उता छ भनेर भन्नुभयो भन्ने जुन तपाईँले भन्नुभयो तपाईँ, त्यस्तै फेरि उहाँले पनि तपाईँहरूलाई आरोप लगाउनुभयो होइन, तपाईँ पनि समाजवादीको सूचीमा हुनुहुन्छ, त्यसले गर्दा उहाँले पनि त्यसो भने हो, तर सबै के चाहिँ भूतहरू कहाँ त्यतातिर छन् पनि भन्दा नि तपाईँले।
नै हामीले त त्यो भनेकै छैनौँ नि त, हामीले सबै भूपू यता छौँ भनेकै छैन त, हामीले त पर्सनल ओपिनियन हो भनिरहेको छौँ त है, यो त पर्सनल व्यक्तिको कुरा हो नि, उहाँको भित्र के छ विचार मेरोमा चाहिँ हामीले त एउटा कामको रूपमा उहाँलाई सपोर्ट गऱ्यौँ होइन, पहिला राम्रो काम गर्नुभएको थियो, कामको रूपमा गरेको छौँ, तर हामीले के पाउँछौँ भनेर त केले कसैले के गरेको छौँ हामी, फरक त्यो हो। उहाँले त उहाँको त काम जुन राम्रो काम गरिरहनु भएको थियो, तपाईँले कम्युनिटीको लागि देशको लागि हित हुने काम गर्नुभयो, त्यसले भएर हामी सबैले उहाँलाई सपोर्ट गऱ्यौँ। तर हाम्रो त पर्सनल गेन केही पनि छैन त्यसमा, हामीले केही मागेको छैन, न हामीले मान पाएछौँ, न पदवी मागेछौँ, न हामीले के सम्मान मागेछौँ, न नथिङ, हामीले के गरे के अरे मागेको छैन, फरक त्यतिमा हो। तर यो अहिले अल अफ सडन उहाँले यो एउटा उहाँको यो निकाल्दाखेरि हामीलाई चित्त नबुझेको कुरा भनेको चाहिँ हाम्रो इन्डिभिजुअल मान्छेहरूको आफ्नो आफ्नै ओपिनियन छ, आफ्नै विचारधारा छ हामी, तर कसरी उहाँले चाहिँ सबै गोर्खासलाई चाहिँ उहाँ के अरे हामी उहाँको पक्षमा छौँ भनेर भन्नुभयो त भन्ने मेन प्रश्न हो।
गेसोको संस्थाको हिसाबले उहाँले गर्न सक्नु होला, अध्यक्ष, तर सबै भूतहरू भनेर जुन उहाँले चाहिँ भन्नुभयो त्यो कुरोमा तपाईँहरूकै आपत्ति।
सक्नु होला, त्यो चाहिन्छ। हजुर, समेट्नु भयो। अब जस्तो उहाँले त गोर्खास भन्नुभयो नि त, गोर्खास भनेपछि त हामीले तिनै सर्भिसको आयो नि त, हामी त तिनै सर्भिसको मान्छेहरू उहाँसँग त ओपिनियन मिल्दैन होला, उहाँको विचारधारामा त गइँदैन होला। त्यो हो।
त्यो तिनवटै सर्भिसको जुन तपाईँहरूको कुरा छ नि, यहाँभित्र पनि कोही कोही पार्टीमा पनि होला नि त होइन, कोही जस्तो सपोज यहाँ तपाईँको अभियानमा सहभागी नभए उहाँहरूले पनि अब म त जस्तो भनौँ न एउटा कोही एकजना इन्डियन भनौँ सपोजमा होइन, एउटा उदाहरणको रूपमा चाहिँ म चाहिँ लाउरे हुँ, तर म चाहिँ त्यहाँ छुइनँ, तर उहाँले चाहिँ इन्डियन लाउरेहरूको सबै भूतहरूको चाहिँ समर्थन छ भनिराख्नु भएको छ भनेर त्यो मान्छेले पनि त्यो कतै मनमा राखिरहेको हुनसक्ला नि।
होइन, त्यही त हामीले तपाईँहरू हाम्रो साइड मिसअन्डरस्ट्यान्डिङ भयो कि क्वेसन सोध्यो भने त्यसलाई भए, तर कुरा के भने हाम्रो चाहिँ यो पर्सनल राइटको कुरा हो, पर्सनल के अरे ओपिनियनको कुरा हो भन्ने कुरा हो कि। हजुर, त्यो बिचमा त होला उहाँहरू पनि, त्यसमा हामीले सबैलाई त समेटेको छैनौँ, तर हामी यहाँ ग्रुपमा छौँ, तर हामीले जो जसलाई यो पहिलाको पासको योगदानहरूमा सहायता गर्दै आएको छौँ, एउटा छ नि त हाम्रो पहिलादेखि देखिरहनु भएको छ, यो त जगजाहेर छ, हामीले भन्नु पर्ने कुरै होइन। उहाँहरूको हामीलाई के अरे उहाँले राम्रो काम गर्नुभएको छ भन्ने एउटा त हाम्रो त्यो त पहिलादेखि हाम्रो के अरे भोटै दिइरहेको छौँ नि हामी त्यसबाट, त्यो भन्नु खोजे हो। तर पर्सनल ओपिनियनमा त हामी गएको छौँ नि, उहाँको के मन छ, उहाँको के मन छ त्यसमा हामी गएकै छैनौँ। त्यो त उहाँहरूको पर्सनल आफ्नो ओपिनियनको कुरा हो।
एउटा कुरा म बोल्नु मिल्छ?
हजुर।
एक मुष्टमा अब तपाईँहरूसँग मैले यो सानो पत्रिकामा निस्केको न्युज अनुसार बोल्नु पर्दाखेरि चाहिँ गेसो सबभन्दा पहिला पदम गुरुङले लिड गरेर पेन्सनको अधिकार सहितको गोर्खाजहरूलाई इक्वल राइट्स देऊ भनेर निस्किनु भएको। उहाँको मागले चेन्जेस धेरै आयो। त्यस पश्चात बी गेसो अनि के गेसो तिन चारवटा भयो, टुक्रै टुक्रा। ऊ पछिबाट टुक्रेको कृष्णकुमार राई होइन। अनि टुक्रेपछि अहिले उहाँहरूले कति कुरा हामीलाई ब्रिटिसले दिइरहेको सुविधाहरू पनि हटाउनु खोज्दै हुनुहुन्छ उहाँहरूको माग। त्यो किन त भन्दा I don't know, पार्टीगत हुनसक्छ, व्यक्तिगत विचार हुनसक्छ उहाँहरूको होइन। अहिले आएर ब्रिटिस ट्राई सर्भिस हामी यहाँ एक ठाउँमा आएर धरानमा काम गरेर यत्रो यत्रो काम गर्दाखेरि हामीलाई त्यस्तो कुरा शब्द गर्ने तपाईँहरूले आफै सोच्नुहोस् कतिसम्म पत्यारिलो छ यो कुरा होइन। उहाँको नीति सम्झिनुहोस्, कुन पार्टी कुन दलसँग परिचालित हुनुहुन्छ उहाँ, त्यो सम्झिनुहोस्, बुझ्नुहोस्। हामी को हौँ? हामी स्वतन्त्र हौँ, मानिलिउँ, हामी स्वतन्त्र काम गरिरहेछौँ धरानमा। म एउटा सदस्य हो, के अरे ब्रिटिस आर्मीको 18 वर्ष सर्भिस गरेको रिटायर मान्छे, एउटा सदस्य मात्रै गोर्खा चौतारी। तर हाम्रो, म संस्थामा आबद्ध होला, कुनै पार्टीमा होला, तर हाम्रो विचारधारा के छ ओभरअल ब्रिटिस गोर्खासदेखि लिएर सिङ्गापुर अनि ट्राई सर्भिसमा इन्डियन भूपूहरूलाई एक ठाउँमा ल्याएर धरानलाई सुविधा बनाऊ अनि हाम्रो सहरलाई एउटा पर्यटकीय केन्द्र बनाऊ भन्ने धारणाले हामी एकजुट भएका छौँ। तर त्यो एकजना पर गएर आएर एउटा पत्रिकामा लेख्छ भन्दैमा हामीले विश्वास गर्ने कहाँसम्म हो? हामी जाँदैनौँ, हामी हल्लिनेवाला छैनौँ। एकजनाले बोल्दैमा ऊ अहिले सोद्धाखेरि समानुपातिक के अरे नेकपाको सांसद हुनुहुन्छ भन्ने बुझिन्छ। उहाँले कसले भोट दिने? उसको योगदान के छ यहाँ आएर यो ठाउँमा? रिटायर हुने, ब्रिटेनमा गएर अनि हल्ला गर्ने, अनि सोलिसिटर पक्रेर यो मुद्दा हुँदैन, लाहुरेहरूको भर्ती क्यान्सल गर्नुपर्छ, पेन्सन यिनीहरू मात्रै हुँदैन, हामीले सबै कुराको सुविधा दिए भन्ने, अनि ब्रिटिसले पनि कसरी दिन्छ सबै कुरा? त्यो उहाँको मागहरू पढ्नु भएको छ तपाईँहरूले? हाम्रै ब्रिटिस गोर्खाजहरूको रिटायरमेन्ट जति पनि एनआरएन, तपाईँको बिगेसो अनि अरू अरू तिन चारवटा छ, आफ्नो किसिमको माग छ। तिमीहरू पहिला मिलेर आइज अनि तिमीहरूलाई म तिमीहरूको अधिकार दिन्छु भनेर त हामी पुगेको थियौँ वेस्टमिन्स्टर हलमा। सांसद त्यो के अरे टोनी ब्लेयरको जमानामा हामी बोलेको त्यहाँ गएर। अनि यस्ता खालको विसङ्गति विगति के अरे आस्था र विचार बोकेर कसैको छहारामा बसेर अनि नाना किसिम बोलेर हिँड्ने कसले अधिकार दियो त्यहाँ त्यसरी बोल्ने? कृष्णकुमार राईले, बिगेसोले ए हामी कुनै हालतमा के अरे उसलाई भोट दिन्छौँ भनेर कसरी बोलेर हिँड्छ? हामी त्यो पक्षमा छैनौँ, सिधै कुरा हो, ग्यारेन्टीको साथ भन्छु, हामी त्यो पक्षमा छैनौँ। सकिगयो त, हामी भोटै दिँदैनौँ। हाम्रो अधिकार हो भोट दिने, हाम्रो राइट हो। हामी को व्यक्ति राष्ट्रलाई के अरे सम्मान गर्छ र जनताको सेवा गर्छ त्यो व्यक्तिलाई हामी छानेर दिन्छौँ। हाम्रो नैसर्गिक अधिकार हो। एकजना व्यक्तिले बोल्दाखेरि त्यो भोट जान्छ त्यहाँ? कुनै हालतमा जाँदैन। याद गर्नुहोस्, हिजोको ब्याकग्राउन्ड हेर्नुहोस्, मनोज कुमार भट्टराईको के थियो धरानमा? सबै विकास विरोध, हरेक कुरामा विसङ्गति, नाना किसिम बोलेर हिँड्ने मान्छेको एउटा व्यक्तित्व, एउटा नेता हुनेमा गुण हुन्छ नि, के छ उहाँकोमा? त्यसकारण मैले व्यक्तिले भनेको होइन, उहाँको आफ्नो, उहाँको चारित्रिक बोल्ने शैली र काम गर्ने शैलीले मैले भनेको। कुनै व्यक्तिसँग हाम्रो रिस हुँदैन। हामी त्यस्तो खालको भूपू सैनिक हौँ जसले देश र जनताको लागि सेवा गर्छ, त्यो व्यक्तिलाई भोट दिन्छ। धन्यवाद। सेवा
गर्नुभयो होइन, तपाईँहरूको जो कृष्ण कुमार राईले यो भनिराख्नु भएको छ, यो समाचार आएको छ, यो बारेमा उहाँसँग भेट्ने कुरा तपाईँको के छ? भेटेर केही भन्ने के हो यो भनेर भेट्ने कुरा तपाईँहरूको केही छ कि छैन? अब
हामी पहिला बैठक बस्छौँ अनि हाम्रो यो बैठकले के निर्णय गर्छ त्यो अनुसार काम गर्छौँ। कारवाही गर्नुपर्ने स्थिति आयो भने अथवा मान्छेलाई कस्तो किसिमले बोल्नुपर्ने त्यो कुरा पछि।
भनेपछि अब फेस टु फेस तपाईँहरू चाहिँ यो समूहले